सरकारी पत्रको नमुना डट नगरपालिकाको कार्यालय, मिति, पत्र सङ्ख्या, चलानी नम्बर अनि श्री प्रमुख कोष नियन्त्रकज्यू, कोष तथा लेखा परीक्षा कार्यालय अनि कार्यालयको ठेगाना, त्यहाँ पठाउनु पर्ने ठेगाना अनि विषय, महोदय अनि भवदीय लेख्ने। त्यसपछि प्रमुख प्रशासकीय अधिकृत र नगरपालिका कार्यालयको नगर कार्यपालिकाको कार्यालय प्रमुख प्रशासकीय अधिकृतको सिग्नेचर हुन्छ। त्यसपछि बोधार्थ तथा कार्यार्थ श्री सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, सिंहदरबार, काठमाडौँ। सरकारी पत्र र व्यावसायिक पत्रको भिन्नता। अब आधार व्यक्तिगत पत्र, सरकारी पत्र। अर्थ कुनै एक व्यक्तिले अर्को व्यक्तिलाई व्यक्तिगत प्रयोजनका लागि लेखिने पत्र व्यक्तिगत पत्र हो। सरकारी पत्र भनेको कुनै पनि एक सरकारी कार्यालयले कुनै अर्को कार्यालय, विभाग, संस्थालाई विभिन्न प्रयोजनका लागि पठाइने पत्र हो। अब औपचारिकता भनेको चाहिँ व्यक्तिगत पत्र अनौपचारिक हुने गर्छ र सरकारी पत्र औपचारिक हुने गर्छ। त्यस्तै गरी सम्बोधनको तरिका, सम्बोधनको आधारमा सम्बोधन हुन्छ व्यक्तिगत पत्रमा र सरकारीमा चाहिँ पद अनुसारको सम्बोधन हुन्छ। अनि हस्ताक्षर हुन्छ। हस्ताक्षर चाहिँ व्यक्तिगत पत्रमा चाहिँ यसमा अनिवार्य छैन र सरकारी पत्रमा चाहिँ यसमा अनिवार्य हुन्छ हस्ताक्षर। अनि लेख्ने तरिका, यो व्यक्तिगत पत्रमा चाहिँ यो खुला कागजमा लेख्न सकिन्छ र सरकारी पत्रमा चाहिँ यसमा सरकारी छापसहित लेटर प्याड भएकोमा लेखिन्छ। दर्ता र चलानी, व्यक्तिगत पत्रमा यस्तो अभिलेख रहँदैन। व्यक्तिगत पत्रमा यस्तो अभिलेख रहँदैन भने सरकारी पत्र प्राप्त हुँदा दर्ता अनिवार्य हुन्छ भने बाहिरी पठाउँदा चाहिँ चलानी गरिनुपर्छ। विषय, छुट्टै विषय उल्लेख नहुने अनि यसमा विषय अनिवार्य लेख्नुपर्छ। बोधार्थ, व्यक्तिगत पत्रमा चाहिँ बोधार्थ दिइँदैन, सरकारी पत्रमा चाहिँ बोधार्थ समेत हुन्छ। पत्रको वर्गीकरण, प्राय व्यक्तिगत पत्र गोप्य हुन्छ। सरकारी पत्र प्राथमिकताका साथ साधारण, तुरुन्त, जरुरी, अति जरुरी, गोप्य र अति गोप्य हुने हुन्छ भने। अब दर्ता, कार्यालयमा प्राप्त भएका चिठी पत्रहरूको अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ। पत्र दर्ता गर्दा पठाउनेको नाम र ठेगाना, मिति, विषय आदि कुराहरू उल्लेख गरिन्छ। कार्यालयको प्रकृति अनुसार दर्ता विवरणहरू फरक फरक हुन सक्छन्। दर्ता किताबका दर्ता नम्बर, दर्ता मिति, प्राप्त भएको पत्र सङ्ख्या र पत्र मिति, पठाउने कार्यालयको नाम, पत्रको व्यवहार वा विषय र पत्र बुझ्ने फाँटवालाको नाम, सही र मिति तथा कैफियत महल उल्लेख गरिएको हुन्छ। दर्ता पत्र व्यवहारको पहिलो अवस्था। दर्ता किताबका महलहरू: क्रम सङ्ख्या 2, 1 मा क्रम सङ्ख्या, 2 मा दर्ता मिति, 3 मा प्राप्त पत्र, 3.1 मा पत्र सङ्ख्या, 3.2 मा मिति, अनि 4 मा हुन्छ पठाउनेको नाम, अनि त्यसै गरी 5 मा हुन्छ विषय, 6 मा हुन्छ दाखिला समय, 7 मा हुन्छ बुझिलिनेको दस्तखत, 7.1 मा हुन्छ नाम, 7.2 मा हुन्छ सही, 7.3 मा हुन्छ मिति र 8 मा हुन्छ कैफियत। अब दर्ताको महत्त्व, हरेक कामलाई वैधानिक रूपले उठान गर्न, भविष्यमा प्रमाणको रूपमा प्रयोग गर्न, विगतको स्थिति मापन गर्दै वर्तमान र भविष्यलाई मार्ग प्रशस्त गर्न, साङ्गठनिक कार्यमा चुस्तता र नतिजामा शीघ्रता कायम गर्न, समयको बचत गर्न, सङ्गठनको ख्यातिमा वृद्धि गर्न अनि नम्बरिङको माध्यमबाट हरेक कार्यलाई सहजै पत्ता लगाउन, प्रशासनिक झन्झटलाई कम गर्न र हरेक मन्त्रालय, निकाय, विभाग आदिको यथार्थ कार्यक्रमको विवरण सरकारलाई छोटो समयमा बुझाउन अनि काममा मितव्यायिता कायम गर्दै सरकारी संयन्त्रलाई सुशासनमुखी बनाउन, कागजात हटाउने, चोरिने, लुटिने र लुकाउने प्रवृत्तिको अन्त्य गर्न, चिठी, निवेदन तथा अन्य कागजातको वैज्ञानिक व्यवस्थापन गर्न आदि। दर्ता किताबको नमुना, दर्ता, दर्ता मिति, प्राप्त पत्रको पत्र सङ्ख्या, मिति, पठाउनेको नाम, ठेगाना, विषय अनि बुझिलिनेको नाम, हस्ताक्षर, मिति दर्ता किताबको नमुना हुन्छ। अनि त्यसपछि चलानी, कार्यालयबाट चिठी पत्रहरू अन्यत्र पठाउने समयमा पत्रहरूको अभिलेख राख्ने कार्यलाई चलानी भनिन्छ। पत्र चलानी गर्दा पठाउनेको नाम, ठेगाना, मिति, विषय आदि कुरा उल्लेख गरिन्छ। कार्यालयको प्रकृति अनुसार चलानीका विवरण फरक फरक हुन्छन् र चलानी गरिएका पत्रहरू चलानी किताबमा अभिलेख गरिन्छ। यसमा चलानी नम्बर, मिति, चलानी हुने पत्रको पत्र सङ्ख्या, पत्रको मिति, पत्रको व्यवहार, विषय, पत्र प्राप्त गर्ने कार्यालयको नाम, ठेगाना र कैफियतको महल उल्लेख गरिएको हुन्छ। परिवार किताब पिएन बुकबाट चिठी पत्र बुझाउन सकिन्छ। चलानी पत्र व्यवहारको अन्तिम अवस्था हो।
अनि चलानी किताबका महलहरू: 1 कर्म सङ्ख्या, 2 चलानी मिति, 3 चलानी नम्बर, 4 पत्रको 4.2 मा पत्र सङ्ख्या, 4.2 मा चाहिँ मिति, त्यसपछि 4.4 10 के अरे 5 मा चाहिँ पठाउनेको नाम, 6 मा चाहिँ विषय, 7 मा छ परिचय किताब नम्बर, 8 मा चलानी समय, 9 मा चाहिँ बुझिलिनेको दस्तखत, नाम, सही मिति, त्यसपछि 10 मा छ कैफियत। चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू। चलानी गर्ने कर्मचारीले पत्रमा प्रेषक र प्रापकको नाम, ठेगाना प्रष्ट भए नभएको हेर्नुपर्छ। चलानी गर्न लागेको पत्रमा पत्रको मिति, पत्र सङ्ख्या, छाप अधिकारको सही छुटे नछुटेको राम्ररी हेर्नुपर्छ। पत्रको खाममा प्रेषक र प्रापकको नाम, ठेगाना प्रष्ट रूपमा उल्लेख भएको हुनुपर्छ। चलानी हुने पत्रलाई पठाउने निकायमा कुन माध्यमबाट पठाइने हो, जस्तै फ्याक्स, इमेल, हुलाक, कार्यालय सहयोगी आदि, सो निक्र्याल गरी चलानी किताबको महलमा जनाउनुपर्छ। त्यसैगरी पत्रको शीर्ष भागमा र पत्रको बाहिरी खाममा पत्रको प्राथमिकताको आधारमा जरुरी, अत्यन्त जरुरी, तुरुन्त योग्य, तुरुन्त अनि त्यसपछि गोप्य, अति गोप्य कुन हो सो लेखी पठाउनुपर्छ। चलानी किताबको नमुना, पठाइने पत्रको चलानी नम्बर, पत्र सङ्ख्या, मिति, पत्र प्राप्त गर्नेको नाम, ठेगाना, पठाइने माध्यम हुलाक वा पिएन बुक अनि कैफियत। त्यसैगरी परिचय चलानी किताबको नमुनामा परिचय पत्र सर्कुलर। सामान्यतया भइरहेको व्यवस्थामा परिवर्तन भएमा, नयाँ नीति कार्यविधि तर्जुमा भएमा वा नयाँ निर्णय सोको जानकारी परिपत्रद्वारा सम्बन्धित कार्यालयहरूलाई जानकारी गराइन्छ। परिपत्र गर्दा यसलाई संक्षिप्त तथा स्पष्ट हुने गरी मितिव्यापी रूपमा गराउनुपर्छ। परिपत्रको सिलसिलेवार नम्बर राखी नयाँ कर्मचारीका लागि पनि उपयोगी हुने गरी छुट्टै फाइल खडा गर्नुपर्छ। यसलाई पुस्तकको रूपमा प्रकाशन गर्न सकिन्छ। मातहतका सबै कार्यालयलाई एकै विषयको जानकारी लिखित रूपमा दिनुलाई परिपत्र भनिन्छ। कुनै विषयमा कुनै काम गर्न नगर्न वा कुनै कुरा प्रष्ट गर्न वा बुझाउनका लागि परिपत्र गरिन्छ। परिपत्र गर्दा एउटा बेहोराको नक्कली सारी अन्तिम हरफमा फलानु कार्यालयबाट फलानु मितिमा लेखी एकअर्काबाट गरी एकअर्काबाट अर्को गरी तह तह गरी पठाउन सकिन्छ। जस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहलाई पठाएको परिपत्रलाई सोझै पठाएको परिपत्र भनिन्छ। तर मन्त्रालयले विभागले शाखा, उपशाखा तथा अन्तर्गत कार्यालय गरी पठाएको परिपत्रलाई तहगत भई गएको परिपत्र भनिन्छ। परिपत्रको प्रकार: क सिधै पठाएको परिपत्र, ख तहगत हुँदै पठाएको परिपत्र। परिपत्रको नमुना नेपाल सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, प्रशासन तथा संस्थान महाशाखा, पत्र सङ्ख्या 2078-79, चलानी नम्बर 798, सिंहदरबार, काठमाडौँ, नेपाल, मिति 2079 5 महिना 30 गते, अति जरुरी। अनि विषय परिपत्र श्री, त्यसपछि ज्वाला घिमिरे, शाखा अधिकृत। अब खमा छ तोक आदेश। कुनै विषय वा निवेदनमाथि अधिकार प्राप्त अधिकारीले के कस्तो काम कारबाही गर्ने हो सो बारेमा त्यसै पत्रमा लिखित रूपमा दिने निर्देशनलाई तोक आदेश भनिन्छ। तोक लागेपछि कार्यान्वयन गर्ने अधिकृत वा सहायक स्तरका कर्मचारीले सो कागजातको बेहोरामाथि कारबाही गर्ने अधिकार प्राप्त गर्दछन्। तोक आदेशले कार्यालयमा प्राप्त चिठी तथा निवेदनहरू के गर्नुपर्ने हो स्पष्ट पार्न मद्दत गर्दछ। टिप्पणी: सामान्यतया कुनै पनि महत्त्वपूर्ण कुरामा निर्णय गर्न वा नीति निर्धारण गर्न चाहने आवश्यक तथ्यहरू सङ्कलन गरी टिपोट गरेर अधिकार प्राप्त अधिकारीलाई निर्णय गराउने प्रक्रियालाई टिप्पणी भनिन्छ। यो कार्यालयको निर्णय गराउने एउटा महत्त्वपूर्ण प्रक्रिया हो। कार्यालयको कुनै महत्त्वपूर्ण विषयको काम कारबाहीको निमित्त निर्णय गराउनु परेमा वा नीति नियममा भएको अस्पष्टतालाई संशोधन गर्न वा नीति नियम निर्धारण गर्नु परेमा कार्यालयको तल्लो वा अपरेटिङ लेभलदेखि क्रमशः उठाइएको विभिन्न तथ्य जानकारी हाल कानुनमा भएको व्यवस्था तथा राय सुझाव सहितको विवरणलाई टिप्पणी भनिन्छ। कार्यालय व्यवस्थापनमा यसको महत्त्व तथा आवश्यकता। कार्यालयको कार्य सम्पादनको क्रममा आइपरेका समस्याको सम्बन्धमा नीति नियममा कुरामा समयानुकूल संशोधन गर्न र डिसिजन मेकिङ प्रोसेसमा व्यापक सहभागिता जुटाउन, जसले सहभागितामूलक निर्णय गर्न सहयोग पुर्याउँछ। कार्य सञ्चालनमा सरलीकरण गर्न, कानुनमा भएका अस्पष्टतालाई संशोधन गर्न, कार्यालयमा भएका कुनै महत्त्वपूर्ण कुरामा निर्णय गर्न, आवश्यक तथ्याङ्कको सङ्कलन गरी सम्बन्धित तहबाट निर्णय गर्न, भविष्यमा निर्णय प्रक्रियामा मार्गदर्शनको रूपमा प्रयोग गर्न, कार्यालयको निर्णय प्रक्रियामा तल्लो तहका कर्मचारीको राय सुझाव गर्न र राय सुझाव प्राप्त गर्न। असल टिप्पणीमा हुनुपर्ने गुणहरू: सरलता, शिष्टता, स्पष्टता, आकर्षकता, शुद्धता, वैधता, सान्दर्भिकता, मौलिकता, प्रभावकारिता। टिप्पणीका फाइदाहरू: सहभागितामूलक निर्णय हुने, विभिन्न विकल्पहरूको खोजी गर्न सकिने, कानुनी व्यवस्थाको पालना हुने, कागजातको संरक्षणमा सहयोगी हुने अनि भावी निर्णयकर्ताका लागि मार्गदर्शनका रूपमा काम गर्ने, कानुनमा व्यवस्था नभएको विषयमा सुधारको क्षेत्र पहिचान हुने। टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू: कुनै एक शाखाको टिप्पणीमा अर्को शाखाको राय आवश्यक पर्ने भएमा महाशाखा प्रमुख मार्फत नै राय माग गर्नुपर्ने। टिप्पणीमा अन्य फाइल संलग्न भए पञ्जिकामा सो समेत उल्लेख गर्नुपर्ने। टिप्पणीमा केरमेट भए अनिवार्य रूपमा सही गर्नुपर्ने। टिप्पणी लेखनमा नउड्ने कालो मसीको प्रयोग गर्नुपर्ने र टिप्पणी सरल भाषामा लेखिएको हुनुपर्ने। टिप्पणी प्रस्तुतकर्ताले स्पष्ट रूपमा आफ्नो नाम, पद, दस्खत, मिति, महाशाखा, शाखा पनि लेख्ने र टिप्पणीमा अनिवार्य रूपमा पाना नम्बर खुलाउनु पर्ने। सुरु टिप्पणीकर्ताले अन्त गरेको टिप्पणीको पानाबाटै अर्को टिप्पणी उठाउनेले टिप्पणी लेखनको सुरुवात गर्नुपर्ने। टिप्पणीको नमुना: मन्त्रालय डट मन्त्रालय, विभाग, कार्यालय, टिप्पणी सङ्ख्या अनि विषय करार सेवा दिने सम्बन्धमा। टिप्पणी र आदेश: श्रीमान डट अनि रमेश श्रेष्ठ, शाखा अधिकृत।